गोर्खा सबैमा। हामी आज फेरि यहाँ प्रेस मार्फत भेला भएको छौँ है। हामी गोर्खे हाट समूहद्वारा तपाईँहरूलाई एक दुईवटा खबरहरू सूचित गर्न गइरहेको छौँ। अनि हाम्रो प्रत्येक शनिबार गोर्खे हाट चलिरहेको थियो है। अनि हामीले जहाँ कला मन्दिर, हिमालयन कला मन्दिरमा गर्दैछौँ, त्यहाँनिर चाहिँ हामीले यस्तो खालको डिल भएको थियो कि भोलिको दिनमा केही पनि उहाँहरूको प्रोग्राम त्यहाँनिर हलमा हुन जाँदा चाहिँ हामीले त्यसलाई चेन्ज गर्नुपर्ने। अनि तपाईँहरूलाई एकदमै हामी यो अगावै इन्फर्मेसन दिन चाहन्छौँ कि यसपालिको गोर्खेहाट चाहिँ आइतबारको दिन हुनेछ है। अनि अर्को एउटा खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरू सबैजना पब्लिक डिमान्डमा है, हामीलाई जनसाधारणले सबैजनाले तपाईँहरूले किन यो गोर्खे हाटलाई चाहिँ बाहिर आउटडोर नगर्नु भएको भन्ने थियो है, खुल्ला मैदानमा नगर्नु भएको भन्नुहुँदै थियो। अनि त्यस विषय लिएर चाहिँ हामीले धेरैवटा पत्राचारहरू गरेको थियौँ है। अनि त्यसै सन्दर्भमा चाहिँ हामीलाई यहाँनिर जिडिएनएस गोर्खा दुःख निवारक सम्मेलनका उहाँहरूलाई पत्राचार गर्दाखेरि चाहिँ उहाँहरूले मिटिङ बस्नु भएर चाहिँ हामीलाई यो जिडिएनएस ग्राउन्ड दिनुभएको छ है। एकदमै खुसीको खबर, हामी उहाँहरूसित एकदमै कृतज्ञता पनि जनाउँछौँ है। अनि यो आउँदो 15 अगस्त, 15 अगस्तको दिनदेखि चाहिँ हामीले यो गोर्खे हाट सुरु गर्न गइरहेको छौँ है। अनि हजुरहरू सम्पूर्णलाई यो गोर्खे हाटमा निमन्त्रणा यहाँबाट दिन चाहन्छौँ। यो 15 अगस्तको दिन चाहिँ हामीले गोर्खे हाट जिडिएनएस ग्राउन्डमा ओपनिङ गर्न जाँदैछौँ है। अनि सम्पूर्ण जनसाधारण है, नेता, पार्टीका सदस्यहरू, सर समाजका व्यक्तित्वहरू है, घर घरका प्रत्येक सबैलाई सौदापात त अनिवार्य हुन्छ है। अनि यो गोर्खे हाटमा चाहिँ विशेष गरी तपाईँहरूले फ्रेस सागसब्जी है, यहाँ हाम्रो केटाकेटीले बनाएको सरसामानहरू है, यहाँको खानपिनहरू सबै सबै पाउनु सक्नुहुनेछ। अनि हामीले यो विशेष गरेको चाहिँ यहाँको नानीहरूलाई अघि बढाउनको निम्ति है, उहाँहरूले पनि केही सिकोस् भन्ने हेतु लिएर हामीले यो गोर्खे हाट गरेको है। त्यसैले गर्दा चाहिँ हजुरहरूको नै सहयोग यहाँनिर एकदमै हाम्रो लागि अनिवार्य छ। हजुरहरू आइदिनु भएर यो गोर्खे हाट सुचारू रूपले चल्न थाल्यो भने मात्र हामीले नानीहरूलाई धेरै एउटा गोर्खे हाट गरेको एउटा हाम्रो राम्रो टेवा पुग्न सक्छ भन्ने हामीलाई विश्वास छ है। अनि हजुरहरू एकदमै आइदिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ। हजुरहरूलाई एकदमै हामी गोर्खे हाट समूहबाट यहाँबाट निमन्त्रणा जनाउँछौँ 15 अगस्तको दिन है। अनि यहाँबाट मैले अलिकति दिदीले पनि भनिदिनुहुन्छ हाम्रो यहाँनिर।
हामी गोर्खे हाट समूहबाट तपाईँहरूलाई दुई शब्द राख्न चाहन्छौँ। हामीलाई अब जिडिएनएसमा त बिहिबारको दिन भएको छ है। बिहिबार, हरेक बिहिबार चाहिँ हामीले त्यहाँ हाट लाउन सक्छौँ। अनि अब यो जरुरी पनि थियो, किनभने कला मन्दिर त अलिकति साँघुरै भइरहेको थियो। अनि हामीसँग एनरोलमेन्ट पनि धेरै आइरहेको छ, हामी गर्छौँ, हामी गर्छौँ, तर हामीले एडजस्ट गर्न सकेको थिएनौँ। र त्यहाँ गए पश्चात चाहिँ धेरै अटाउँछौँ हामीले, होइन, लिन सक्छौँ। र हाम्रै केटाकेटीहरूले अब कोसिस गर्दैछ, त्यसमा हामीले प्रोत्साहन गर्नु जरुरी छ। र जिडिएनएसको बिहिबार हुँदै हुँदै पनि कला मन्दिरमा जति ग्रुपले गर्नुहुँदैछ, उहाँहरूले फेरि रिक्वेस्ट राख्नुभयो कि हामीलाई फेरि शनिबार पनि राख्छौँ, हामी सक्छौँ भनेर भन्नुहुँदा चाहिँ कला मन्दिरको शनिबार पनि कति समयसम्म चाहिँ हामी कन्टिन्यू गरेर लान्छौँ है, त्यो पनि छ। अनि त्यसकै अब त्यो पनि छ। अनि जो जसलाई अब दोकान राख्न चाहन्छ, हामीसँग सम्पर्क जनाउँदा हुन्छ। उहाँहरूले सम्पर्कहरू नम्बर पाउनु भएन भने पनि त्यही गोर्खे हाटमा शनिबार जुन चाहिँ लाग्छ हाम्रो सधैँ, आइतबार योपालि छ, आउनु भएर उहाँहरूले हामीबाट त्यसको क्या विस्तृत जानकारी लिन सक्नुहुनेछ भनेर हामी उस गर्छौँ, यहाँबाट सम्बोधन राख्दैछौँ। धन्यवाद।
नमस्कार, म पूर्णकला थापा है। म चाहिँ गोर्खे हाट समूहको एक सदस्य है, दार्जिलिङ गोर्खे हाटको। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अघि जानकारी त पाइसक्नु भयो है। हामीले चाहिँ अब यो जुन चाहिँ गोर्खे हाटको त अब जुन चाहिँ हामीले के अरे यो जिडिएनएसको ग्राउन्डमा लाउँछु त भनेकै छौँ है। त्यसमा हामीले अलिकति यो के अरे पर्मिसनहरू लिनुपर्ने भयो है। जस्तै हामीले यो म्युनिसिपालिटीमा जानु पर्यो है। म्युनिसिपालिटीमा पनि हामीले जनाइसकेको छौँ है। साथैमा हामीले पुलिस कर्मीहरूकोमा पनि गएर त्यहाँ पनि के अरे पर्मिसन लिएको छौँ है। पर्मिसन भन्दाखेरि पनि हामीले जनाएको छौँ, साथैमा हामीले फायर ब्रिगेडमा पनि हामीले जनाइसकेको छौँ है। त्यही आशा गर्दछौँ कि हामीलाई सबैजनाले नै अब कोअपरेट गर्नुहुन्छ भनेर है। त्यसै प्रकारले अब यो हाम्रो यो यति जानकारी त भइहाल्यो है। जति पनि अब फेरि पनि तपाईँहरूलाई यताबाट म भन्न चाहन्छु कि कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ, हामी यो दार्जिलिङ गोर्खे हाट समूहमा जो पनि जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हामीसम्म आइपुगेर त सम्पर्क राखिदिनुहोस् होला है। जस्तै सेलर मात्रै नभएर पनि हामीसित कति कोअर्डिनेटरको पनि जरुरत परेको छ है, हाम्रा हेल्पिङ ह्यान्ड है। तपाईँहरू आउनु सक्नुभयो भने, सबैजना हामीसित जोडिनु सक्नुभयो भने राम्रो हुन्छ। र हामीलाई जहिले पनि भेट्नुहुन्छ, आइदर कला मन्दिर या चाहिँ हामीलाई अब 15 अगस्तदेखि हामीलाई यो जिडिएनएस ग्राउन्डमा है। अन्त योपालि चाहिँ हाम्रो 10 तारिक, ए, 10 तारिक नभएर 11 तारिकमा राखेको छु। र तपाईँहरू 11 तारिक सन्डेको दिन त हाम्रो कला मन्दिरमा आएर चाहिँ उपस्थित हुनु सक्नुहुनेछ। र त्यही प्रकारले तपाईँहरूलाई त आह्वान गर्नेछु। त्यति नै भन्न चाहन्छु। Thank you.
यो हो एसजी न्युज।